हेलो एभ्रिवान, आज हामी माइक्रो इकोनोमिक्स बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्सको च्याप्टर 4 को एनालाइसिस अफ कन्ज्युमर बिहेभियरमा इक्जाममा आउन सक्ने टाइपको क्वेसनहरू पढ्छौँ। इक्जाम नजिकै छ, ध्यान दिएर हेर्नु होला। क्वेसन फर्स्टमा छ, प्रायः जसो यसमा 2 मार्क्समा आएको क्वेसनहरू देखिएको छ, तर सेटमा अहिलेको इक्जामतिर आएको क्वेसन भने देखिएन। Derive budget line if budget of the consumer is Rs 10,000, price of good X is Rs 100 and price of good Y is Rs 200। प्रायः जसो क्वेसनहरू हेर्नु, यो तलको क्वेसन सेम छ भनेपछि एउटा क्वेसन गरौँ, अरू क्वेसन आफै गर्न सक्नुहुन्छ। के गर्न भनेछ भन्दा बजेट लाइन बनाऊ भनेर भनेछ, 2 मार्क्समा हो यो। अफ the consumer, कन्ज्युमरको उपभोक्ताको बजेट रेखा बनाऊ, जसमा आम्दानी चाहिँ कति रहेछ, 10,000 रहेछ र एक्स वस्तुको प्राइस Rs 100 र वाइ वस्तुको प्राइस चाहिँ 200 रहेछ। अब यसबाट बनाउने हो कि बजेट लाइन, बजेट रेखा कसरी बनाउने हो त भनेर अब सोलुसनमा जाऊँ। त्यही कसरी बनाउनु थाहा नभएर यता हेर्न आउनु भएको हो, हेरौँ ल। Budget of consumer B भनौँ, Rs 10,000 क्वेसनले दियो। Price of good X PX equal to Rs 100 छ, गुड एक्सको प्राइस 100 अनि price of good Y PY equal to Rs 200 छ। यो क्वेसनमा त्यही छ 200। अब क्वेसनले सोधेछ बजेट लाइन भनेपछि बजेट लाइनको लागि के के चाहियो त भन्दा एकतिर 0, ई वाइ हुनु पर्यो, एउटा एक्स, 0 हुनु पर्यो, अनि बल्ल यस्तो बजेट लाइन बन्छ। बजेट लाइन यता र यता छोइएको हुन्छ एक्स र वाइ एक्सिसमा, त्यो पनि हामीलाई थाहा हुनु पर्यो। ल अब कसरी गर्ने त, we have budget equation अथवा बजेट लाइन भन्ने हुन्छ कि। बजेट लाइन इक्वेसन is लेखौँ। इक्वेसन भनेको के छ भन्दा PX into QX, price x वस्तुको प्राइस र एक्स वस्तुको क्वान्टिटी प्लस why वस्तुको प्राइस इन्टु why वस्तुको quantity, quantity of Y equal to के हुनु पऱ्यो बजेट। यो बजेटमा कति परिमाणको एक्स र वाइ किन्न सकिन्छ भन्ने कुरा तिनीहरूको मूल्यले पनि बतायो। अब पिएक्स भनेको हाम्रो यहाँ 100 दिएको छ, 100 क्युएक्स प्लस पिवाई भनेको दिएको छ 200 इन्टु पिवाई दिएको थियो। अब बजेट भनेको 10,000 छ, 10,000 नै लेखौँ। When QX equal to 0, एक फेर क्युएक्सलाई 0 मान्न पर्यो। क्युवाई भनेको के हुन्छ भन्दा बी अपन पिवाई हुन्छ। कसरी भन्नु होला, यो फर्मुलामा PX into 0 plus PY into QY equal to B गरियो, यहाँ 0 भयो plus PY into QY equal to B भयो। अनि हामीले झिक्दैछौँ क्युवाई इक्वल टु यो बी छ, बी यता मल्टिप्लाईमा थियो, उता जाँदा गुणनमा भयो। यसरी भएको हो यो कुरा। बी अपन पिवाई कसरी आएको त्यो, बी भनेको 10,000 छ डिभाइडेड बाई पिवाई भनेको 200 छ, this equal to 50। Here के भयो भन्दा एउटा पोइन्टको नाम लेखेँ मैले, यम लेखेँ, त्यो के भयो 0, एक्स भनेको त 0 छ, अनि वाइको क्वान्टिटी कति रहेछ 50 रहेछ। त्यस्तै फेरि एकतिरको त आयो, वाइ साइडमा आयो। अब एक्स एक्सिसलाई छुनलाई WHN when QY equal to 0 हुँदाखेरि क्युएक्स इक्वल टु के हुन्छ भन्दा बी अपन पिएक्स हुन्छ। सेम यस्तै गरी यसको भ्यालु 0 राख्दाखेरि यताको भ्यालु आउँछ, बी भनेको 10,000 छ, पिएक्स भनेको 100 छ, इक्वल टु 100 युनिट भने यसलाई मैले एन पोइन्ट माने, एम र एन। यो है 100, 0 भयो। एक्स भन्दा यति एक्स अगाडि आउँछ, वाइ पछाडि आउँछ, एक्स कमा वाइ हुन्छ, त्यो अनुसार लेखेको। अब बनाऊँ, हामीलाई के भनेछ, यति त आयो बजेट लाइनको लागि चाहिने कुराहरू। अब हामीले बनाउनु पऱ्यो कि बजेट लाइन। बजेट लाइन बनाऊँ है त। बजेट लाइन बनाउँदाखेरि यो भयो वाइ एक्सिस, यो भयो x axis, X Y 0। अब एक्समा कति छ, एक्सतिर 100 पुऱ्याउनु पर्यो भनेपछि हामीले कतिबाट गर्दा होला, 20 40 60 80 100 120, 20 40 60 80 100 120। यसलाई भनौँ गुड एक्स, यता गुड एक्स, यता गुड why. यता 50 पुऱ्याउनु छ भनेपछि 10 20 गरिदिउँ, 10 20 30 40 50 60, 10 20 30 40 50 60। अब पोइन्ट एम कति छ, 0, 50, यो 0 भयो, एक्सतिर 0, एक्स भनेको 0, वाइ भनेको कति 50, यहाँ आयो। यसलाई भनौँ एम 50। एन भनेको कति छ, एन भनेको यहाँ आयो 100, 0। अब यसलाई यहाँदेखि यहाँ जोडिदियो भने जुन लाइन बन्छ त्यसलाई भन्छौँ हामीले के, बजेट लाइन। यो भयो 2 मार्क्सको लागि। अब गर्छौँ हामी 10 मार्क्सको लागि क्वेसन। 10 मार्क्सको लागि यस्तो छ क्वेसन, अलि त्यस्तै गरी गर्ने हो तर अलि धेरै हुनसक्छ। Suppose price of commodity X is Rs 10 and price of commodity Y is Rs 50 and a consumer has 2000 to spend per month on good X and Y. Sketch the consumer budget constraint भन्छ। बजेट लाइन बनाऊ भन्यो, सेम त्यही गर्नु पर्यो, गर्छु मैले। Assume that he split his income equally between X and Y. X र वाइमा बराबर खर्च गर्छ भने, बराबर खर्च गर्छ भनेपछि 2000 थियो, हजार हजार खर्च गर्ने। So where the consumer ends up on the budget constraint, budget कन्सट्यान्टको कुन पोइन्टमा त्यो इन्ड हुन्छ भनेर भनेछ। अनि suppose that income rise from Rs 2000 to 4000, 2000बाट बढेर 4000 हुन्छ। Sketch the new budget constraint, 4000 हुँदाको बजेट रेखा बनाउनु पर्यो। अनि assume that he again split total budget equally on two goods, so where the consumer ends up on the new budget constraint. अब फेरि यो नयाँ 4000 हुँदाखेरि त्यो एउटा लाइन भन्छ, पोइन्ट आउँछ, त्यो कहाँ आउँछ भनेर सोधेको छ। लेखौँ, अब सोलुसनमा जाऊँ। गिभन के के दिएछ, टिप गिभनमा दिएछ price of commodity X, price of X PX equal to Rs 100, price of Y PY equal to Rs 50। अनि budget DGET budget of consumer B equal to Rs 2000। यो सुरुको। अब एमा भनेछ sketch the consumer budget constraint. Budget constraint बनाउनलाई we have budget equation. Equation is PX into QX plus PY into QY equal to B। यो चाहिँ सम्झिनु पर्यो। अब PX भनेको कति छ 100 into QX plus PY भनेको कति छ 50 into QY equal to B भनेको 2000 छ। अब एक फेर के गर्छ भन्दा यक्समा पुरै खर्च गर्दाखेरि अब यसलाई चाहिँ 10 मार्क्स हो, अलि ल्याङ्ग्वेज सहित लेखौँ, अघिको 2 मार्क्स थियो त्यही भएर लेखिएन।
अब लेखौँ if the consumer spend all budget on good Y, सबै बजेट गुड why किन्नमा खर्च गर्छ भने यो एक्स त जिरो हुन्छ, भनेपछि क्युएक्स के हुन्छ? जिरो हुन्छ। क्युएक्स जिरो हुन्छ भनेपछि क्युवाई के हुन्छ? QY equal to B upon PY हुन्छ। बी भनेको 2000। बी अपन पिवाई नलेखेर यो क्युएक्सको भ्यालु जिरो राखेर सुरुदेखि हिसाब गरे पनि फरक पर्दैन, तर हामीले डाइरेक्ट यति हुन्छ भनेपछि छिटो गर्न सकिन्छ, त्यही भएर यो गरेको हो। डिभाइड 50 इक्वल टु 40। अब हेन्स यो पोइन्टलाई माने मैले यम, अघि जस्तै यम माने 0, 40। अब फेरि यदि त्यो कस्टमरले, if the कन्ज्युमरले उपभोक्ताले spend all budget on good X, QY equal to 0, सबै एक्समा खर्च गर्छ भने वाइको त जिरो परिमाण खरिद गर्न सक्छ नि उसले। त्यस्तै क्युएक्स कति खरिद गर्न सक्छ? बी अपन पिएक्स। पिएक्स भनेको एक्स वस्तुको मूल्य जति पर्छ र उसँग भएको आम्दानी अर्थात् बजेट जति छ त्यसलाई मूल्यले भाग गऱ्यो भने जति परिमाण किन्न सक्छ त्यति आयो। बी कति छ हाम्रो? 2000 छ। PX 100 equal to 20। यसलाई भनौँ हेन्स एन एक्समा कति 20, वाइमा कति 0। अब कन्ज्युमरको यो लाइन चाहिँ मैले यहाँ किन बनाइनँ भन्दा अहिले यिन सबैमा बनाउन भनेछ, त्यसबाट बल्ल बनाउँला। आइसिसी कर्भ पनि बनाउनु पर्न सक्छ। अब भनेछ के भन्दा, अब के भन्दा भन्दा consumer budget sketch is given below, तल दिएको छ लेखौँ, तल लेखौँला अर्को। अब बीको नि गरौँ त, यहीँ बीको by the question क्वेसनले के भनेछ भन्दा assume that he split his income equally between X and Y, X र वाइमा बराबर खर्च गर्छ। So whether the consumer ends up on budget constraint, budget कन्सट्यान्टमा कुन ठाउँमा पोइन्टमा पर्छ त भनेछ। By the question if the consumer equally of his budget on both good X and Y, QX के हुन्छ? B upon PX equal to 1000 भयो, 2000 थियो अब त 1000 भयो। बराबर बाँड्छ भनेछ 1000 1000 एक्स वस्तुलाई बाँड्छ भने एक्सको 10 एकाइ किन्न सक्छ। अनि त्यस्तै 1000 वाइमा खर्च गर्छ भने 1000 वाइमा खर्च गर्छ भने उसले 20 एकाइ खरिद गर्न सक्दो रहेछ। अब यसलाई के लेख्न पर्यो भन्दा the consumer ends up at, यसलाई मैले पोइन्ट ई लेखिदिएँ, इन्ड्स अप पोइन्ट ईमा हुन्छ 10, 20। अहिले हामीले ड्र बनाएर देख्छौँ of the budget line MN, एमएनको 10, 20 भन्ने पोइन्टमा चाहिँ के हुँदो रहेछ, इन्ड्स पोइन्ट आउँदो रहेछ, जसलाई which is shown in given below.
ल म चित्र पनि बनाइदिएँ सँगसँगै, यस ठाउँमा बनाएँ चित्र। स्केच बनाउँदाखेरि ढिलो भएको छ भने फास्ट फरवर्ड गरेर हेर्नु, सारेर हेर्नु। एक साइडमा कति आइसक्यो यहाँ 20, 5को दरले जाऊँ है त, 0 5 10 15 20 25 30 35 40 45। यो हो गुड एक्स। यता 40 आइसकेछ भनेपछि अझै आउनु छ अर्को लाइन पनि 4000 हुँदाको, त्यही भएर 10को दरले गएँ 10 20 30 40 50 60 70 80 90। अब सुरुको ए को बजेट लाइन कतिमा थियो? यम भनेको 0, 40, 0, 40 भनेपछि यो ठाउँमा पर्यो। एन भनेको 20, 0, 20, 0 भनेपछि यो ठाउँमा पर्यो। यो पोइन्ट हो यम, यो पोइन्ट हो एन। अनि अर्को बीमा आयो इन्ड्स अफ पोइन्ट के के आयो? 10, 20। कुन लाइनमा भन्यो? यमएन लाइनमा, यमएन लाइनमा पर्छ। यमएन लाइन कुन हो? यो 10, 20, यो 10 भयो, यो 20 भयो, यो देखाउनु पर्दैन। 10, 20 यसलाई भनेको छौँ हामीले ई। ए र बीको चित्र यही हो। गुड why लेखौँ यता। सबैको चित्र बनाउनु पर्ने भएपछि एउटै बनायो भने छिटो हुन्छ, इक्जाममा पाइन्छ एउटै बनाउन, बुझाए भयो। अब सीमा जाऊँ, क्वेसन सीमा। सीले के भनेको रहेछ हेरौँ त। Suppose the income rise from 2000 to 4000, 4000 भयो, के भयो? हाम्रो इन्कम बढ्यो भनेपछि बजेट, नयाँ बजेट रेखा कति हुन्छ? नयाँ के, अब त 4000 भएपछि त धेरै किन्न सक्छ होला नि त पक्कै पनि। ल मैले नेपालीमा लेखिदिएँ यसलाई। प्रश्न अनुसार यदि उपभोक्ताको आम्दानी बढेर रु 2000बाट रु 4000 हुन्छ भने 2000 थियो, 2000बाट 4000 हुन्छ भने नयाँ बजेट रेखा के हुन्छ त? The new budget line is के हो? PX into QX plus PY into QY equal to B. PX भनेको कति छ? जे छ त्यही छ, 100 QX plus PY भनेको 50 QY equal to B भनेको छ 4000 भयो। अब नयाँ बी लेख्नु पर्यो। अब यही कुरालाई म नेपालीमा लेखिदिन्छु, यो अघिकै जस्तै हो। If consumer expenses all income on Y लेख्नु पर्यो। उपभोक्ताले सम्पूर्ण आम्दानी, उपभोक्ताले आफ्नो सम्पूर्ण आम्दानी वाइ वस्तुमा खर्च गर्छ भने, वाइ वस्तुमा खर्च गर्छ भने क्युएक्स त कति हुन्छ? एक्स वस्तुको त 0 एकाइ किन्न सक्ने भयो, सबै वाइमा वाइ किन्छ भने त भन्नाले पिवाई बी बजेट भनेको 4000ले सबै सामान के को किन्छ वाइको भनेपछि कतिवटा एकाइ किन्न सक्दो रहेछ भन्नालाई त वाइको मूल्यले भाग गर्नु पर्यो भनेपछि 80 एकाइ आयो। अब त्यस्तै हेन्स लेखौँ, यसलाई मैले M1 लेखेँ, M1 point 0, 80। अब त्यस्तै यदि उपभोक्ताले यो गर्न परेको किन बजेट रेखा बनाउनलाई, उपभोक्ताले आफ्नो आम्दानी आफ्नो बजेट है, बजेट भने नि आम्दानी भने नि बजेट यक्स वस्तुमा मात्र खर्च गर्दछ भने क्युवाई के हुने भयो 0। यक्स वस्तुमा मात्र खर्च गरेपछि त वाइको 0 हुने भयो भनेको बी अपन पिएक्स। बजेट छ 4000, पिएक्स छ 100 भनेको 40। हेन्स N1 कति भयो 40, 0। अब यसलाई लेखिहालौँ 40, 0, यहाँ भयो एउटा 40, 0 N1। अनि M1 कति आएको थियो 0, 80, 0, 80 M1। यसलाई जोड्यो भने के हुन्छ नयाँ बजेट रेखा बन्छ। अब बीको नि सीको नि भ्याइयो। अब डीमा नि केही सोधेको फेरि। Assume that he again split total budget equally on two goods, so where the consumer ends up on the new budget constraint भन्यो। सेम यही तरिकाले गर्नु पर्यो, गरौँ फेरि मैले तल गरिदिएँ। डीको एकोर्डिङ टु क्वेसन अघि नेपालीमा गरेको थिएँ, अब इङ्ग्लिसमा। According to question the consumer split his her income equally between two X and Y. अब क्वेसन अनुसार के भन्यो भन्दा कन्ज्युमरले चाहिँ उसको इन्कम बराबर बाँड्छ गुड एक्स र वाइमा। यसबाट के थाहा हुन्छ भन्दा क्युवाई के हुने भयो बी अपन पिवाई। बी भनेको अब कति हुने भयो 4000 थियो, 4000लाई बराबर गर्दा 2-2 हजार बाँड्यो भनेपछि क्युवाई 20, क्युएक्स सरी 100 त एक्सको हो, क्युएक्स 20 भयो। त्यस्तै क्युवाई भनेको बी अपन पिवाई, बी भनेको 2000, वाइको प्राइस भनेको 50 भनेपछि यो 40 आयो। The consumer अब लेखिदिन पर्यो अलिकति, the consumer ends up at point E2 E1 E2 नै ई लेखेको थिएँ, E1 20, 40मा इन्ड अप हुन्छ of the budget line, of the budget line M1 N1, M1 र एनमा इन्ड्स अप हुन्छ। This shown in the graph, yes in the graph below. यसलाई देखाइएको छ ग्राफमा कति पोइन्ट 20, 40 हैन, 20 यता भयो 40 यता भयो। यसलाई भनौँ E1, यसलाई भनियो E1। अब यसलाई ट्याक्क जोडिदियो भने एउटा रेखा प्राप्त हुन्छ। यो रेखालाई केही नाम दिएको छ पक्कै पनि, यसलाई भन्छ आइसिसी कि पिसिसी, प्राइस कन्जप्सन कर्भ हो कि आइसिसी हो, त्यो चाहिँ थ्योरी पढेर थाहा हुनु पर्यो है। अब छ अर्को क्वेसन 2073 मा आएको, एमआरएस निकाल भनेको छ। अनि from the given explain the marginal rate of substitution with the help of diagram. चित्र बनाएर के गर्नु पर्यो अरे, यसको बारेमा व्याख्या गर्नु पर्यो भनेछ। व्याख्या गरौँ कसरी भन्दा चित्र बनाउनु पहिला थाहा पाउनु पर्यो। टेबल भरौँ, ABCDE 1 2 3 4 5। अब सम्झिनु पर्यो 15मा सुरुमा कति घटाएको थियौँ, 4 11, यहाँ ड्यास हुन्छ, 4 3 2 1 लेखौँ। 4 घटाउँदा 15 माइनस 4 घटाउँदाखेरि 11, 11 माइनस 3 घटाउँदाखेरि 8, 8 माइनस 2 घटाउँदाखेरि 6, 6 माइनस 1 घटाउँदा 5। अब टेबल भयो, यसबाट ग्राफ बनाउने अनि यसको बारेमा व्याख्या गर्न छ। Marginal rate of MRS XY, यो चाहिँ थ्योरी पढेर थाहा हुन्छ, मैले यहाँ गराउन्न, थ्योरीलाई युट्युबमा झ्याउ हुन्छ। यसको फिगर कस्तो बन्छ मात्रै भनिदिन्छु। यसको फिगर यता यक्स वस्तु लेख्छौँ, यता वाइ वस्तु, अर्थात् यक्स गुड why good. 2 4 6 8 10 12 14 16 18 1 2 3 4 5 गर्दै यस्तो चित्र बन्छ, यस्तो चित्र बन्छ। यो चाहिँ आफै बनाउने है त। ल आजलाई यति गरौँ।